मान्छेले त भेट्या त म त खुकुरीले काटिदिने हो।
जवानीमा त त्यसो भए तपाईँले धेरै केटालाई पिट्नुभयो।
केटा त मलाई त भया त अब कुट्ने पिट्ने हो।
तपाईँले केटालाई डर लाग्यो दिदी हामीलाई त, हामीलाई त पिट्नु।
मैले केटालाई मलाई त त्यो केटाहरू त मलाई त मनै पर्दैन।
दर्शक बृन्द, आज हामी विवाह नगरिकन जन्मघरमै बसेर घुम्ती बाख्राको गोठ सञ्चालन गरिराख्नु भएकी एकजना मगर्नी दिदी पुप्जी बुढा मगरसँग कुराकानी गरेर यो भिडियो सामग्री तपाईँहरूमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। किन त नि दिदी बिहे नगर्नु भयो तपाईँले?
मलाई अब चाहिएन, मन परिन, अब गरिन।
जवानीमा उहाँलाई विवाह गर्न धेरैले प्रयास गरे, तर उहाँ बचेर भाग्दै भाग्दै 60 वर्षको उमेरसम्म जन्मघरमै बसेर अहिले घुम्ती बाख्रा गोठ सञ्चालन गरिराख्नु भएको छ। अनि तपाईँका छोरा छोरी
मैले बिहे त गरेको छैन। अब मेरो भरेहरू झन् मेरो छोराछोरी
तिनीहरू नै हुन् है। कति वर्ष पुग्नुभयो हजुर?
60 वर्ष पुग्यो होला।
किन त नि दिदी बिहे नगर्नु भयो तपाईँले?
मलाई अब चाहिएन, मन परिन, अब गरिन। मेरो बाउ आमाको उमेर बुझ्छु भनेर गरिन।
हो, पहिला पहिला त माग्न आउँथ्यो होला नि के अरे है, बिहे गर्नु पर्यो भनेर।
माग्न आउने बेला मेरो बाबु थिएन, कसले माग्न आन्छन् र म आफै गइनँ,
जान मन लागेन, कोही पनि केटा मन परेन दिदीलाई।
जान मन लागिन। केटा त मलाई त भया त अब कुट्ने पिट्ने हो।
तपाईँले केटालाई डर लाग्यो दिदी हामीलाई त, हामीलाई त पिट्नु।
मैले केटालाई मलाई त त्यो केटाहरू त मलाई त मनै पर्दैन।
पहिला पहिला त तपाईँ 60 वर्ष पुग्नु भएको छ दिदी, तपाईँहरूको पालातिर त अझ तानेर घिसारेर पनि लान्थे अरे है यतातिर।
लग्यो नि अब म उम्क्याको उम्की अब लुक्याको लुकी पो गर्छु, लग्न भेट्न सके पो लग्छन्।
ए तान्ने भनेर आउन त आथे,
आयो नि उनको सरै आन्छन्, उनको सरै जान्छन्।
तर तपाईँ लुक्नुभयो।
म त अब कसरी लुक्छु, कसरी लुक्छु।
कसरी लुक्नुभयो आज भनिदिनु न त, अब त आउँदैनन् के अरे तान्न।
म त अब बा जङ्गलमा जान्छु, बा घरमा बस्छु, कहाँ जान्छु कहाँ जान्छु।
अनि आज मलाई अब तान्न आउँछन् घिसार्न आउँछन् भन्ने थाहा हुन्थ्यो?
अरू अरूबाट थाहा हुन्थ्यो,
ए के भन्थ्यो नि अरूले?
ए यिनी फलाना फलानाले यस्तो गर्ने गरे भन्छन्। अब आङ निकाल्याको निकाली गर्ने, मैले
तपाईँ चाहिँ भागेको भागै, लुकेको लुकै।
लुक्याको लुकी।
अहिले अब 60 वर्ष पुगेपछि नि दिदी बिहे गरेको भए हुँदो रहेछ, छोराछोरी हुन्थे, परिवार हुन्थ्यो मेरो पनि भन्ने लाग्छ कि लाग्दैन?
लाग्दैन। मलाई त त्यसो त पहिलेदेखि सोचै थिइनँ,
तपाईँलाई कहिल्यै पनि बिहे गर्न, घर जम बसाल्न, छोराछोरी जन्माउन त्यो विचारै भएन।
विचारै भएन।
जुन घरमा जन्मियो त्यही घरमा मर्ने
अब भरे छ, भाइ छ, बुहारी छ, हो तिनीहरूको भर परेर बसेको छु म।
माया मान्छन् होला नि त भाइ बुहारी भदै भदिनाहरूले।
अनि म यहाँ त किन नगर्ला नि त भयो।
अनि बुवा आमा बित्नु भएको कति भयो?
त्यो त भयो होला 30-35 वर्ष भयो। बाउ त झन् अब कहिले बित्याएको कहिले बित्याएको, म त सानो थिएँ
हो, 30-35 वर्ष चाहिँ आमा बितेको भयो।
भयो।
अनि आमाले कहिले भन्नु भन ल छोरी बिहे गर्नुपर्छ तिमीले बिहे गर भनेर?
हामीहरूको चलन त्यसो छैन।
कस्तो हो तपाईँहरूको चलन चाहिँ?
भैयासम्म हिजो बस्ने हो। अब कर कब्जाले लगेपछि अब जान्छन्, म त झन् अब लुक्याको लुकी गर्छु। अब
कति मजाको दिदी। ए मन परेर जान मन लाग्यो भने जान्छन्,
जान्छन्, नत्र भने अब
नत्र भने अब घरबाट विवाह गरिदिने, माग्न आउने, छोरीको बिहे गर्नु पर्यो भन्ने त्यस्तो छैन।
छैन।
अहिले पनि छैन कि पहिला थिएन?
पहिला पहिला त अलिअलि थियो, अब ती पनि कर कब्जाले, नत्र थिएन,
थिएन है।
हाम्रो गाउँमा थिएन।
तपाईँले अब यो 60 वर्षको उमेरमा के के काम गर्नुहुन्छ त, कसरी चले त नि जिन्दगी हजुरको?
कसरी अब म त सानैबाट गोथला गोथला गरी गरी बिताएँ। अब
हो, गोठालोको काम के के हुन्छ दिदी, के के गर्नुपर्छ हजुरले?
के के गर्नुपर्छ, अब डाला घाँस गर्नुपर्छ, अब वनबाट घुमाएर लिनुपर्छ, यहाँ लिएर बाँध्नुपर्छ। अब तिज हो। अब
हो, यहाँ कहिले ल्याउनु भएको नि गोठ?
यहाँ त मङ्सिरदेखि यहीँ छ।
मङ्सिरदेखि यहीँ छ। अब कहिले लाने यहाँबाट?
अब फागुन चैतदेखि ल अब जङ्गलतिर जाने हो।
कतातिर जानुहुन्छ नि?
त्यता हुन्छ कि उता हुन्छ कता हुन्छ त्यतै जाने हो।
अहिले त गाउँमै वरिपरि घरहरू पनि छ, तपाईँकै आफ्नै घर पनि नजिकै पर्यो है, सजिलो होला अहिले त है।
आजकल त सजिलै छ, अब वनमा गए दुःख हुन्छ। अब
वनमा कसरी बस्नुहुन्छ त नि? अनि डर हुँदैन?
कसरी डर भयो नि, अब आगो फुक्ने, अब कुकर बान्ने, अब बस्ने एक्लै, कोसँग बस्ने हो नत्र।
एक्लै? यिनै बाख्रा पाठा पाठी कुकुर तपाईँका
त्यति झन् मेरो अब साथी।
साथी। अनि जङ्गलमा चाहिँ के के काम गर्नुपर्छ नि? बिहान कति बजे उठ्नुहुन्छ?
बिहानमा त अब मन परेपछि बेलैमा उठ्ने, मन नपरेपछि अब कुबेलासम्म सुत्ने,
काम हुन्छ होला होइन?
काम छ भने उठ्ने, काम छैन भने अब सुत्ने, त्यस्तै जो
सुत्ने। त्यसरी नै जिन्दगी दिदीको चलिराखेछ।
त्यस्तै गरी गरी चाहिँ बित्यो। अब
अनि खाना बनाउन खान जङ्गलमै हो,
जङ्गलमा नत्र हामी कहाँ घरमा त पुऱ्याइदिन्छन् र
जस्तो जस्तो छ त्यस्तै त्यस्तै पकाउने खाने।
खाने।
कति महिना बस्ने नि जङ्गलमा चाहिँ?
जङ्गलमा अब असोजदेखि बल्ल झर्ने हो,
असोजदेखि जङ्गलबाट झर्ने।
झर्ने।
बाख्रा पालेपछि त बाघ आउँछ होला दिदी,
किन आलारी आन्छ क्यार, अब स्याल आन्छ, बाघ आन्छ।
के के को डर हुन्छ दिदी जङ्गलमा?
जङ्गलमा त ती अब बाघ भालुको अब ती स्यालको डर लाग्छ, नत्र अरू के पनि डर लाग्दैन।
मान्छेको डर लाग्दैन?
मान्छेले त भेट्या त म त खुकुरीले काटिदिने हो, मैले के के चलायो भने
कतिजना काट्नुभयो हजुरले खुकुरीले?
काट्नु त किन काटेको छु र, अब के के भनेपछि अब म
ए, कोही चलाउनै आएका छैनन्।
चलाउन आएपछि म मान्दैन।
ए, खुकुरी तपाईँसँगै हुन्छ?
मैसँग हुन्छ जङ्गलमा बस्नेको खुकुरी हुन्न र, दारा काट्नु पर्यो, डाला काट्नु पर्यो,
अनि कोही न्यु खोज्न आयो
ज्यासुकै आयो अब तीले चाहिँ बजार दिने छौँ।
बजार दिने। जवानीमा त त्यसो भए तपाईँले धेरै केटालाई पिट्नुभयो।
किन चलाउनु नि, आनन्द चलाएपछि म फेरि अघि नै बाटो भनेको छु, अब किन चलाउन आन्छन्
थाहा हुन्थ्यो होला यो दिदी त अलिक कडा छ, यसलाई चलाउनु हुँदैन भनेर
उनीहरूले विचार पाएको छन्। अब किन
उनीहरू आफै बच्थे है। बाघसँग भेट हुन्छ दिदी जङ्गलमा?
म त यति जिन्दगी गइसक्यो, बाघसित के पनि भेदभाव छैन, अहिलेसम्म भेदभाव
अहिलेसम्म भेट भएको छैन। अनि बाघले कतिको बाख्रा मार्छ नि तपाईँको?
छैन। मेरो त अब धेरै बखर बखरबाट पाल्न लागेको हो, पहिलामा गाई भैँसी पाल्थेँ, अब मलाई त आजकल त चालै छैन।
त्यति बाख्रा पनि मार्ने गरेको छैन। पहिला चाहिँ गाई भैँसीको गोठ थियो।
पहिला गाई भैँसीको गोठ थियो, अहिले नि छन् जब अब बुहारीले भाइले उता राखेका छन्। म फेरि यिनीहरू अब वनमा लगेर उहाँ लगेर अब यिनी गाई बाख्रासँगै मिल्दैनन्, त्यही भएर यता बसेको।
गोठमा यसरी घुम्ती गोठमा पाल्नको लागि बाख्रा भेडा पाल्न सजिलो हुँदो रहेछ कि गाई भैँसी पाल्न सजिलो हुँदो रहेछ दिदी?
गाई भैँसी भयो, अब उनीहरूले त एकछिन घाँस गालिएर छपक्क हुन्छन्, यिनीहरू त अब दिनभरि दिनभरि पछि लखन्नु पर्यो। अब
यिनीहरूमा दुःख छ।
यिनीहरूमा दुःख छ, अब
गाई भैँसी चाहिँ छोडिदिएपछि चरेर आफै आउँछन्।
आफै आन्छन्, घाँस गालिदिनु पर्यो। अब त्यस्तै छ, यिनीहरूले अब नछोर्नु पुरिन।
अब यसरी गोठ चलाउँदाखेरि कति बजे उठ्नुहुन्छ अनि उठेर के के काम गर्नुहुन्छ, खाना कतिखेर खानुहुन्छ, त्यो सबै भनिदिनु न दिदी।
ए खानकी त अब कतिखेर खानु मन लाग्छ त्यतिखेर पकाएर खान्छु, खानु मन नलागे त्यस्तै वनतिर जान्छु।
अनि भोक लाग्दैन त दिउँसो झन्?
दिउँसो अब बेलुकासम्म त अब उस्तै घुमिरहन्छु। अब
हो। कति बजे उठ्नुपर्छ नि दिदी?
उस्तै परे अब 4 बजे नु उठ्ने नि भयो, नभए अब 6 बजे नु 7 बजे नु उठ्ने नि भयो, त्यस्तै छ।
उठेपछि के गर्ने नि पहिलो काम?
अब पहिलो काम क्या गर्ने, बालीहरू छन् भने लगाइदिने, नत्र खाना पकाउने जाने,
खाना पकाउने, खाने,
त फेरि उनीहरूसित वन जाने,
वनमा जाने।
त्यही हो। अब
वनतिर जङ्गलतिर जाँदाखेरि त मोबाइल लिएर जानुहुन्छ होला नि?
मेरो त मोबाइल छैन, चलाउन नि जान्दैन।
हो।
अनि दुख बिमार पर्यो भने कसरी खबर पठाउनुहुन्छ त?
कसरी कसरी अब अझसम्म लागेको पनि छैन, लाग्यो भने अब कोही कोही मान्छेहरू भेटेपछि उनीहरूले खबर लगिदिन्छन्। अब
अहिलेसम्म त्यस्तो दुख बिमार
अझसम्म लागेको छैन पो मलाई, केही पनि लागेको छैन,
केही पनि लागेको छैन? अहिलेसम्म औषधि खानु परेको छैन?
परेको छैन मलाई।
एउटा चक्की पनि खानु भएको छैन?
अह,
हो र?
म त अब अस्पताल जान नि नपरोस् भनेको छु,
हो नि, यो त राम्रो हो नि दिदी, अस्पताल जानु नपरेको त।
जान नि परेको छैन।
ए, रुगा लाग्ने, ज्वरो आउने, टाउको दुख्ने हुँदैन?
रुगा लाग्यो नि उसको साह्रै लाग्छ, अब त उसको साह्रै छाड्छ
टाउको दुख्ने, ज्वरो आउने हुन्न?
हुन्न। ए भयो नि आफै आफै गर्छ, आफै लाग्छ, आफै निको हुन्छ। अब
त्यसो भए टाउको दुखे पनि, ज्वरो आए पनि, रुगा लागे पनि काम गर्न चाहिँ छोड्नु भएन,
मैले काम गर्न छोड्दैन,
काम गरिराख्ने आफ्नो स्वादले।
सुकी नसुकी भए पनि आफ्नो काम आफैले गर्ने हो,
अनि त्यो रुगा लाग्यो नि, ज्वरो आयो नि, टाउको दुख्यो नि, आफ्नो स्वादले लाग्छ, आफ्नै स्वादले निको हुन्छ, छोडेर जान्छ।
निको हुन्छ, जान्छ।
यो दिदीलाई धेरै दुःख दिन हुँदैन भनेर त्यसले पनि जाने हो,
अनि यस्तै गरेर उसको जिन्दगी गयो भने त उसले पनि जानेको छ,
जानेछ जानेछ। दिदीले बिचरा यति धेरै दुःख गर्नुभयो भनेर थाहा पाएको होला नि त।
ती थाहा पाएर त होला छोड्याको।
अनि जङ्गलबाट चाहिँ उता बुकीतिर, हिमालका जराहरूतिर, लेकतिर चाहिँ कहिले लैजाने नि भेडा बाख्राहरू?
अब जेठोदेखि लाग्न हो
जेठादेखि कहाँसम्म पुर्याउनुहुन्छ
उहाँ सिमानासम्म।
सिमाना? त्यहाँ त धेरै चिसो हुन्छ होइन?
यहाँको लिखित उहाँ त चिसो कति चिसो कति चिसो,
हो, त्यता त रमाइलो हुन्छ अरे नि त, थुप्रै हुन्छन् रे भेडा बाख्रा गाई भैँसी गोठालाहरू पनि
रमाइलो भयो नि आफ्नो धन्दा आफैले गर्ने हो, क्याको रमाइलो। जति थुप्रो भयो नि आफ्नो धन्दा आफैले गर्ने पो हो, आफू जहाँ बस्यो नि आफ्नो खानकी आफैले खाने पो हो।
जहाँ बस्यो नि। के रमाइलो के नरमाइलो होइन त? कहाँ कहाँ जानुभयो त नि दिदी घुम्न हजुर?
म त कहीँ पनि गएको छैन।
काठमाडौँ जानुभयो होइन?
काठमाडौँसम्म त अब गएको थिएँ पनि, अब वहाँबाट त कहीँ पनि गएको छैन,
काठमाडौँ कहिले जानुभयो नि?
धेरै पहिले पो
के गर्न जानुभयो त नि काठमाडौँ?
त्यहाँ त्यत्तिकै घुम्न गएको। अब
हो, घुम्न नि मन लाग्छ,
लाग्छ क्यार कोही कोही बेला त।
त्यही त नि, मन लागेको बेला जानु पर्यो नि होइन त? अनि आम्दानी चाहिँ के हुन्छ त यहाँबाट? अब खसी बोका बेच्ने होला, कतिमा बिक्री हुन्छ, कहाँ लगेर बेच्नुहुन्छ तपाईँहरूले?
ए कहीँ पनि लाग्दैन, अब धेरै भए पो अब कतै नु लाग्ने भन्ने, बेचेर यो गोरुला भन्ने हुन्छ। अब सुर्ती खाने त्यत्तिकै सकिन्छ, एउटा बेचे नि अब
सुर्ती खाने बानी छ।
बानी छ।
अनि यत्रो बाख्रा पालेर सुर्ती खाएर भ्याइदिनुहुन्छ
धेरै सुर्ती खाएर भ्याइछु,
र? कति खानुहुँदो रहेछ त नि दिदीले सुर्ती?
दिनमा एउटा पुरी डब्बा, एक डब्बा भ्याइन्छ।
त्यो डब्बा, एक डब्बा भ्याइन्छ? हत्तेरिका, धेरै खानुहुन्न दिदी त्यस्तो सुर्ती। कहिलेबाट खान थाल्नु भएको त नि यस्तो सुर्ती?
म त सानैबाट हो,
किन खान मन लागेको?
किन खाया किन खाया तब खै अहिले त छोड्न सक्दैन पो, अब खानु मन लाग्छ,
बानी पर्यो है।
बानी पर्दै गयो। अब
ल ल ठिक छ दिदी। अब यी बाख्राहरूलाई दुख बिमार हुन्छ हुँदैन यिनीहरूलाई?
किन नहोला रे हुन्छ क्यार, लुतोले बेच्छ, क्या क्याले बेच्छ, क्या क्याले बेच्छ,
के के हुन्छ हो? अनि उपचार कसरी गर्नुहुन्छ त?
कसरी कसरी कोही ओम्छन् मर्छन्, कोहीले अब त्यस्तै उनीहरू निको हुन्छन्, अब आफै निको हुन्छ।
आफै निको हुन्छ, औषधि केही खुवाउनु पर्दैन।
हान पर्छ होला क्यार, मेरो पैसा छैन, कसले दिन्छ र खुवाइदिने त।
अनि यिनीहरूलाई दाना पानी के खुवाउने?
दाना पानी अब भएपछि अब दाला घाँस दिने, अब भए नत्र भने अब पिठोहरू दिए नि हुन्छ, खान्छन् अब कसको पिठो छ र खुवाइदिने
तपाईँसँग एउटा बडा मजाको राम्रो इमान्दार कुकुर पनि रहेछ है।
छ त नि।
त्यो कुकुरको काम के हो त?
यिनीहरूले हेर्ने हो अब राति साथी।
तपाईँको साथी कुकुर भएन भने गाह्रो हुन्छ दिदी।
कुकुर नभए त अब दौता हुने होला अब।
ल ल दिदी, ल ल, हामीसँग गफ गफ गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ है त दिदी।
अब सक्यो।
ल नमस्कार।
नमस्कार।
ल दिदी राम्रोसँग जानु है त।
ल यता हेरेर हाँस्दिनु त एकचोटि।